नमस्कार साथीहरू, नेपाली सेयर मार्केटको पल पलको नयाँ अपडेट लिएर आउने क्रममा आज पनि उपस्थित भएकी छु। आजको यस भिडियोमा कुरा गर्नेछौँ हिमालय रिइन्सुरेन्स कम्पनीको राइट सेयरको बारेमा। हिमालय रिइन्सुरेन्स कम्पनीको आइपिओ धेरै साथीहरूले होल्ड गरेर बस्नुभएको छ र केही समय अगाडि प्रति किता 400 रुपियाँ र प्रति किता 500 रुपियाँ हुँदा सेकेन्डरी मार्केटबाट किन्नुभएका साथीहरू पनि एकदम जिज्ञासा राख्नुभएको छ। यस कम्पनीले राइट सेयर दिने कुरा थियो, कहाँसम्म पुग्यो र यस कम्पनीको राइट सेयर कहिलेसम्म आउला र कति प्रतिशतको दरले आउँछ र यस कम्पनीले राइट सेयर निष्कासन कहिले गर्ला त, यी सम्पूर्ण जानकारी आजको यस छोटो मिठो भिडियोमा दिनेछु। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले भिडियो हाल्ने बित्तिकै नोटिफिकेसन प्राप्त गर्नको लागि बेल आइकनलाई अलमा राख्नुहोला। मसँग व्यक्तिगत कुरा गर्न चाहनुहुन्छ भने फेसबुक र टेलिग्राममा जोडिनुहोला। लिङ्क डिस्क्रिप्सनमा दिएको छ वा कमेन्टमा पिन गरेर राखेको छ। सुरु गरौँ आजको विषयवस्तुतर्फ। विशेष गरेर राइट सेयर निष्कासन गर्ने कम्पनीहरूलाई राम्रो मानिँदैन, तर नेपाल बिमा प्राधिकरणले हरेक रिइन्सुरेन्स कम्पनीहरूको चुक्ता पुँजी 20 अर्ब पुर्याउनु पर्ने नियम लागू गर्ने पर्ने हुनाले यस हिमालय रिइन्सुरेन्स कम्पनीले राइट सेयर निष्कासन गरेर आफ्नो चुक्ता पुँजी पुर्याउने भएको छ। यस कम्पनीले आइपिओ निष्कासन गर्दा प्रिमियम मूल्यमा गरेको थियो भने यस कम्पनीको राइट सेयर भने 100 अङ्कित मूल्यमै भर्न पाउनेछ। हुन त राइट सेयर लिस्टिङ हुँदा कम्पनीहरूको सेयर मूल्य संयोजन भए तापनि बुलिस मार्केटमा राम्रो वित्तीय अवस्था भएको कम्पनीको मूल्य एक्कासी बढ्नेछ। यस कम्पनीको राइट सेयरबाट अन्य कम्पनीको आइपिओको तुलनामा 10 किता मात्र राइट सेयर पर्यो भने प्रति किता 400 रुपियाँदेखि 500 रुपियाँसम्म सजिलै नाफा प्राप्त गर्न सक्नुहुनेछ। अब कुरा गरौँ यस कम्पनीले कहिलेसम्म राइट सेयर निष्कासन गर्ला त। फागुन 20 गते बसेको साधारण सभाबाट राइट सेयर निष्कासन गर्नको लागि पारित भइसकेको थियो। यस कम्पनीको राइट सेयर निष्कासन गर्नको लागि कम्पनीमा आन्तरिक गृहकार्य भइरहेको छ। यस कम्पनीले नेपाल धितोपत्र बोर्डमा हालसम्म निवेदन भने दिएको छैन। अबको केही दिनमा निवेदन दिने सक्ने प्रबल सम्भावना रहेको छ। यस कम्पनीले राइट सेयर निष्कासन गर्नको लागि अनुमति माग्यो भने 80% दरले माग्नेछ। यानि कि यदि तपाईँहरूसँग 10 किता सेयर छ भने 8 किता, 100 किता सेयर छ भने 80 किता र 1000 किता सेयर छ भने 800 किताको लागि आवेदन दिन सक्नुहुनेछ। आजको यस हिमालय रिइन्सुरेन्स कम्पनीको राइट सेयर सम्बन्धी छोटो मिठो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्ना साथीभाइहरूलाई सक्दो सेयर गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।